अत्यन्तै खुसीको खबर। अयोध्या नरेश दशरथ महाराजजीको जय हो। सूचना सूचना सूचना।
हे सम्पूर्ण अयोध्यावासी प्रजाहरू हो, अयोध्या नरेश राजा दशरथका पुत्र श्रीराम प्रभुले भोलिको शुभ मुहूर्त सूर्य उदय सँगसँगै राज्य अभिषेकको समय रहेको हुँदाखेरि सम्पूर्ण अयोध्यावासी प्रजाहरूलाई राजा दशरथले निमन्त्रणा गर्नुभएको छ। सम्पूर्ण प्रजाहरू शुभ मुहूर्तमा राज्यारोहणको हर्ष उल्लासका साथ सम्पूर्ण प्रजाहरू राज्यमा उपस्थित हुनुहोला। धन्यवाद।
राम राज्य आउँदै थियो हो, राम राज्य आउँदै थियो। सूर्योदय सँगै अयोध्याका प्रजाहरू सबै थिए दङ्गै, नियतिको दास बन्नै पर्ने रहेछ हो नियतिको दास। जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, पुगे वनवास राम पुगे वनवास। जगतपति राम पनि पुगे
कैकेयी, यो के गर्दैछौ तिमी?
वनवास।
के गर्दैछौ तिमी कैकेयी? यो अवस्थामा
जगतपति राम पनि पुगे वनवास।
तिमी यसरी यहाँ कोट भवनमा के गरिरहेका छौ?
म हजुरको यो निर्णयबाट कदापि खुसी छैन।
कैकेयी, के भन्दैछौ महारानी तिमी? यो निर्णयबाट खुसी छैनौ रे?
महाराज, देवासुर सङ्ग्राममा जब हजुरको प्राण सङ्कटमा परेको थियो, मैले हजुरको प्राण रक्षा गरेको थिएँ
अवश्य महारानी,
र हजुरले प्रसन्न भएर मलाई दुईवटा वरदानको बाचा गर्नुभएको थियो
अवश्य।
र त्यो बाचा पुरा गर्ने आज सही समय आएको छ।
बाचा पुरा गर्ने समय आएको छ रे कैकेयी।
सुन्नुहोस्, मेरो पहिलो वचन, अयोध्याको राजाभिषेक रामको नभइकन मेरो पुत्र भरतको हुनुपर्छ।
भन भन, यो के भन्दैछौ?
सुन्नुहोस्, र मेरो दोस्रो वचन, रामलाई 14 वर्ष वनवास पठाउनुपर्छ।
के भन्दैछौ कैकेयी?
दशरथसँग कैकेयीले हो दशरथसँग कैकेयीले मागिन् दुईटा वर भरतलाई राजा गद्दी रामले छोड्ने घर नियतिको दास बन्नै जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, पुगे वनवास
कैकेयी, हे कैकेयी, यो
राम पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास।
कस्तो प्राण सङ्कटमा पार्ने कुरा गर्दैछौ तिमी? आखिर राम पनि त हाम्रै पुत्र हो। म कसरी भरतलाई राजकाज दिन सक्छु? हे कैकेयी, बिन्ती छ कैकेयी, यो प्राण सङ्कटमा नपार। बरु रामलाई नभएर भरतलाई राजकाज दिन तयार छु, भरतलाई राजा बनाउन म तयार छु, तर बिन्ती छ मेरो प्राण रामलाई मबाट नछुटाउ, मलाई मबाट नछुटाउ कैकेयी, बिन्ती गर्छु।
मलाई केही सुन्नु छैन।
भोलि अयोध्याका प्रजाहरूले मलाई के भन्ला? मेरा महारानी कैकेयी, बिन्ती गर्छु, मेरो रामलाई मबाट नछुटाउ, मेरो राम।
यो विलाप नगर्नुहोस् महाराज, मलाई केही सुन्नु छैन।
अयोध्याका नरेश रुन्छन् हो अयोध्याका नरेश रुन्छन्, मूर्छा परी परी आफ्नै भाग्य प्रारब्धलाई धिक्कार गरी गरी नियतिको दास बन्नै पर्ने रहेछ हो नियतिको दास, जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, पुगे वनवास राम पुगे वनवास, जगतपति राम पनि पुगे वनवास, जगतपति राम पनि पुगे वनवास।
पुत्र, पुत्र, हे पुत्र, यो के गर्दैछौ पुत्र? तिमीहरू यो के गर्दैछौ? भोलिको अयोध्या नरेश महाराज राम अझ यो वस्त्र, सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ?
पिताजी, मलाई माफ गरिदिनु होला पिताजी। मैले हजुरहरूको सबै सबै कुराहरू थाहा पाइसकेँ। त्यसैले रघुकुल रीत सदा चलिआए, प्राण जाए पर वचन नगए। पिताश्री, विधि र विधालाई कसैले पनि मेटेर मेटिँदैन रहेछ पिताश्री। हजुरले कैकेयी मातालाई दिनुभएको बाचा पुरा गर्नको लागि 14 वर्ष मात्र नभई 14 जन्मसम्म पनि म वनवास जान तयार छु पिताश्री।
मेरो पुत्र राम, मेरो राम, मलाई माफ गर पुत्र।
पिताश्री,
तिमी त 14 वर्ष भन्छौ, 14 वर्ष तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ पुत्र।
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस्।
मलाई कस्तो वज्रपात आइलाग्यो पुत्र।
गेरो वस्त्र पहिरी आए, राम लक्ष्मण सीता अर्धामृत थिए कठै दशरथ पिता नियतिको दास बन्नै पर्ने रहेछ हो नियतिको दास। जगतपति राम पनि पुगे वनवास। जगतपति राम पनि पुगे वनवास।
पुत्र लक्ष्मण, पुत्र लक्ष्मण, तिमी पनि यो अयोध्या
पिताश्री,
पुगे वनवास
छोडेर वनवासको यात्रा गर्दैछौ।
राम पुगे वनवास।
पिताश्री, हजुरले नि भन्नुभएको होइन, मेरो जन्मै श्री राम प्रभुको सेवाको लागि, त्यसैले मलाई पनि नरोक्नुहोस् पिताश्री, मलाई पनि आज्ञा दिनु।
जगतपति राम पनि पुगे वनवास।
पुत्र, तिमीहरू बिना यो अयोध्यामा कसरी होला?
जगतपति राम पनि पुगे वनवास।
तिमीहरू प्राण हो मेरो। म कसरी तिमीहरू बिना रहन सक्छु? हे सीता,
पिताश्री,
तिमी त यो अयोध्यालाई छोडेर नजाऊ, यो वृद्ध दशरथलाई छोडेर नजाऊ तिमी त।
पिताश्री, मेरो स्वामी, मेरो प्रभु त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मलाई छोडेर वनवास जाँदै हुनुहुन्छ भने यो शरीर मात्र यहाँ रहनुको के औचित्य? मलाई वनवास जानबाट नरोक्नुहोस् पिताश्री, मलाई आज्ञा दिनुहोस्।
हे राम, मेरो पुत्र राम,
हिँडे राम माता पिता हो हिँडे राम माता पिता। धरतीलाई ढोगी कहिले फिर्ता होलान् राम विधि विधान भोगी नियतिको दास।
हे राम, हे राम, लक्ष्मण, मेरो राम,
बन्नै पर्ने रहेछ हो नियतिको दास।
मेरो राम, लक्ष्मण,
जगतपति राम पनि पुगे वनवास।
राम, हे राम, हे राम,
जगतपति राम पनि पुगे वनवास।
राम, हे राम,
पुगे वनवास राम पुगे वनवास। जगतपति राम पनि पुगे वनवास।
राम, राम,
जगतपति राम पनि पुगे वनवास।
हे राम, हे राम,
जगतपति राम पनि पुगे वनवास।
हे मन्त्रीगण, अब मेरो राम, मेरो प्राण मबाट छुटेर गए,
महाराज
अब म कसरी बाँच्नु?
धैर्य गर्नुहोस् महाराज।
हे राम, राम, राम।
ल महाराज, मन्त्रीगण, महाराज मूर्छित हुनुभएको छ, लिएर जाउँ यहाँबाट।
धेरै धेरै सम्मान।